नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
हनिमुन पिरियड सकिएसँगै प्रधानमन्त्रीले दिए भेटघाटलाई सक्रियता। प्रतिनिधि सभालाई अवमूल्यन गरेको आरोप खेपेका प्रधानमन्त्री उद्योगी व्यवसायीदेखि प्रतिपक्षी दलहरूसँग छलफलमा।
राजावादी दलको पहिचान बनाएको राप्रपाभित्र विवाद चुलियो। अध्यक्ष लिङ्देन नक्कली राजावादी आरोपसहित पार्टी त्यागेका राणापछि अर्को समूह पनि छुट्टिने तयारीमा।
भारी वर्षासँगै बाढी पहिरोको जोखिम बढेकाले उच्च सतर्कता अपनाउन महाशाखाको आग्रह। सुरक्षालाई ध्यानमा राखेर विभिन्न राजमार्गमा रात्रिकालीन सवारी सञ्चालनमा रोक।
अनसनमा रहेका भारतीय सामाजिक अभियन्ता वाङचुकको स्वास्थ्य अवस्था बिग्रिएसँगै अस्पताल भर्ना। जुलाई 20 मा हुने भनिएको चलो संसद मार्चको तयारी तीव्र।
र फिफा विश्वकप अन्तर्गत तेस्रो स्थानका लागि आज राति फ्रान्स र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदै गोल्डन बुटको दौडमा रहेका एम्बापेका लागि महत्त्वपूर्ण प्रतिस्पर्धा।
ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह राजनीतिक भेटघाट गर्न मात्रै होइन, सार्वजनिक कार्यक्रममा उपस्थित हुन पनि त्यति रुचाउँदैनन्। प्रधानमन्त्रीको रूपमा सत्ताको नेतृत्व सम्हालेको 100 दिनको अवधिमा त उनले आफैलाई प्रधानमन्त्री बनाएको ठाउँ प्रतिनिधि सभालाई पनि अवमूल्यन गरे। तर जब उनले सत्ता सम्हालेको सुरुको 100 दिनको अवधिलाई पुरा गरे, त्यसपछि भने भेटघाट र सार्वजनिक कार्यक्रममा उपस्थित हुने क्रममा एकाएक रफ्तार बढाएका छन्। एक रिपोर्ट। 100 दिनको गुप्तवास सकिएसँगै प्रधानमन्त्री बालेन शाहले एकाएक सक्रियता बढाएका छन्। सरकार गठनपछि संसददेखि सार्वजनिक कार्यक्रममा नाकमुख नदेखाएको भन्दै प्रतिपक्षी दलहरूबाट आलोचित बनेका प्रधानमन्त्री शाह पछिल्लो सातादेखि सक्रिय बनेका हुन्। उनी संवादको शैली परिवर्तन गर्दै विभिन्न क्षेत्रका प्रतिनिधिसँग नियमित छलफलमा जुटेका छन्। उद्योगी व्यवसायीदेखि निर्माण व्यवसायी, होटल व्यवसायी, महिला उद्यमी र विश्वविद्यालयका उपकुलपतिसम्म भेटेका शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनसँग भेटेर राजनीतिक भेटघाटलाई समेत तीव्र बनाएका छन्। प्रधानमन्त्री शाह र राप्रपा अध्यक्ष लिङ्देनको बीचमा शुक्रबार भेट भएको थियो। त्यसअघि प्रधानमन्त्री शाहले सरकारको उद्देश्य उद्यमीलाई दुःख दिने नभई लगानी मैत्री वातावरण निर्माण गर्ने रहेको सन्देश दिन उद्योगी व्यवसायीहरूलाई पनि भेटेका थिए। उद्योग उत्पादन, रोजगारी सिर्जना, लगानी विस्तार तथा नीतिगत सुधारका विषयमा व्यवसायीहरूले प्रधानमन्त्री शाह समक्ष आफ्ना सुझाव राखेका थिए। प्रधानमन्त्री शाहले निर्माण व्यवसायीहरूसँग पनि भेटेका छन्। भेटका क्रममा निर्माण व्यवसायीहरूले भुक्तानीको म्याद थप र बैंकिङ समस्याबारे ध्यानाकर्षण गराएका थिए। यसैगरी प्रधानमन्त्री शाहसँग भेटेका होटल व्यवसायीहरूले भने पर्यटन प्रवर्धन र सार्वजनिक निजी साझेदारीलाई प्रभावकारी बनाउन आग्रह गरेका थिए। गत वर्ष चैत 13 गते प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हालेका प्रधानमन्त्री शाहले 100 दिनको कार्ययोजना बनाएर कार्य थालेका थिए। त्यस अवधिमा उनले न त कसैलाई भेटे न त कसैसँग छलफल नै गरे। जब 100 दिनको अवधि पूरा भयो त्यसपछि भने उनी छलफल र भेटघाटमा व्यस्त देखिएका हुन्। यता बालेन सरकारका सबैभन्दा बलियो सिपाही गृहमन्त्री सुदन गुरुङ भने निरन्तर सक्रिय छन्। पछिल्लो समय उनी देश दौडामा छन्। मिटर ब्याज पीडितहरूको समस्या समाधानदेखि प्रहरी र सशस्त्र प्रहरीको मनोबल उच्च बनाउने अभियानमा रहेका गुरुङले कर्मचारी तन्त्रमाथि पनि कडा निगरानी गरिरहेका छन्। उनले कसैले एक रुपैयाँ पनि भ्रष्टाचार गरेको पाइए कसैलाई पनि नछोड्ने चेतावनी दिँदै आएका छन्।
एक रुपियाँ मात्र नागरिकले खायो भने, एक रुपियाँ मात्र, धेरै एक सुकै भन्दैन, एक सुका मात्र मैले मेरो मात्रको कर्मचारी कुनैको पनि देशभरि कर्मचारी खाएको थाहा पाएँ भने म आफै एक्सनमा उत्रिन्छु। त्यसको लागि चाहिँ एक रुपियाँ है, धेरै पनि चाहिएन। बिचौलियाहरू आएर यहाँ मिलाउने यताउति गरेको साँठगाँठ गरेको थाहा पायो भने, किन अहिले पब्लिक एकदम जागिसकेको छ, उहाँले रेकर्डिङ गर्नुहुन्छ, कतिखेर कसले के बोलिरहेछ, यो नागरिकता तपाईँ यो मिल्दैन, म अलिकति पैसा दिनु भने म मिलाइदिन्छु होइन। यस्तो कुराहरू मैले काहीँ मेरो कानमा मात्र पऱ्यो भने पनि है, म पर्सनल्ली एक्सन लिन्छु।
100 दिनसम्म संसद र सार्वजनिक कार्यक्रमलाई समय नदिएको भन्दै आलोचना खेपेका प्रधानमन्त्री शाह अहिले भने संवाद र सहकार्यको बाटोमा अघि बढ्ने संकेत गरिरहेका छन्। प्रधानमन्त्री शाहको उद्योगी व्यवसायी र निर्माण क्षेत्रदेखि विश्वविद्यालय र राजनीतिक दलसम्मको निरन्तर भेटघाटले सरकार, निजी क्षेत्र र सरोकारवालासँगको सम्बन्ध सुधार्ने प्रयासमा रहेको सन्देश दिएको छ। यही बेला गृहमन्त्री गुरुङको देश दौडाले अहिलेको सरकारमा काम गर्ने हुटुटी देखिएको समर्थकहरूको बुझाइ छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
अब ग्लोबल भोइस। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह सरकारको नेतृत्वमा पुगेसँगै सार्वजनिक रूपमा त्यति देखिएनन्। प्रधानमन्त्रीको रूपमा सत्ताको नेतृत्व सम्हालेको 100 दिन अर्थात् हनिमुन पिरियडको अवधिमा त उनले आफैलाई प्रधानमन्त्री बनाएको ठाउँ प्रतिनिधि सभालाई समेत अवमूल्यन गरे। तर हनिमुन पिरियड सकिए लगतै विभिन्न दलका नेतादेखि व्यापारी र निर्माण व्यवसायीसँग समेत छलफल गरेसँगै प्रधानमन्त्रीका बारेमा अनेक खालका टीका टिप्पणी सुरु भएका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रधानमन्त्री बालेन शाहले सुरु गरेको छलफल कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
ठिक लाग्यो, राम्रो लाग्यो। सुझाव सल्लाह अब वृद्ध वृद्धलाई, अब बालबालिकालाई, अब सबलाई सुझाव सल्लाह अनि कम तलब पाउनेलाई धेरै तलब हालिदिन्छु भने राम्रै लाग्यो। मैले बुझेअनुसार म बाजुराको मान्छे हुँ, यहाँ खासै बोली पनि आउन्न मसँग। म बाजुराको मान्छे हुँ, हेमराज थापा नजिककै मान्छे हुँ, मेरो भाइ हो हेमराज थापा, म वहीँ नजिकको मान्छे हुँ। बालेन सरकार खुब राम्रो लाग्यो, सुझाव सल्लाह पाइराखेका छौँ, जनताको लागि गरिराख्नु भएको छ उहाँले, ठिक छ।
यस्तो यो अब उहाँको यो व्यक्तिगत विषयमा अब हामीले बोल्ने कुरो त आएन। उहाँ बोल्दै बोल्नुहुन्न भन्ने होइन, अब कुन सवालमा नबोल्नु भएको हो। देशको अभिभावकले चाहिँ बोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभनेदेखि अब देशको मेन अभिभावक हामी यति कुरा मात्रै सोचौँ न, हाम्रो मेन घरको अभिभावक बोलेन भने घर चल्छ चल्दैन। र यो अर्थमा पनि कि देशको अभिभावक त्यही पनि मलाई बोल्न दे, हामीले बोल्नुपर्छ, जनताका आवाजहरू सबै ठाउँ पुर्याउनुपर्छ, जनताका आवाज नै सर्वश्रेष्ठ हुन् भनेर चाहिँ सत्तामा पुग्नुभएको प्रधानमन्त्री अब बोल्दै नबोल्ने भन्ने कुरा अब यो चाहिँ हास्यास्पद हो।
गरेर राम्रो छ, राम्रो छ। घरभित्रै बसेर गर्ने हो, आफ्नै अफिसमा जानुभएको छ, गर्नुभएको छ, राम्रो छ, त्यो एकदम ठिक छ। त्यो कुरालाई भित्र आत्मादेखि नै म मान्छु कि बालेन रासपालाई म एकदम मान्छु। बिस्तारै हो, भर्खर जन्मे बच्चा बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छ, बढ्दैछ, गर्दैछ, हामीले साथ दिनुपर्छ, हामी अगाडि बढ्छौँ।
अब देशको प्रधानमन्त्री जस्तो भएपछि अब त्यसमा सबैसित छलफल गर्न पर्यो, सबैको गुनासो सुनिदिन पर्यो, मलाई त्यस्तो लाग्छ। नबोलेर त थाहा भएन कसरी के काम भइरहेछ, कस्तो छ, त्यसरी त नबोलेर त काम भएन। बोलेर केही कुराहरू बोलेर राख्न पर्यो। नबोलिकन काम गर्ने त गर्नुभएको छ, राम्रै छ, तर बोलेपछि झन् राम्रो हुन्छ। केही कुराहरू अब मलाई पनि प्रश्न सोध्नुभयो, म सुरु सुरु हिँड्दै थिएँ आफ्नै हिसाबले, तपाईँले पनि सोध्नुभयो, मलाई पनि अलिकति कुराहरू चाहिँ गर्न मन लाग्यो। अब तपाईँलाई पनि यो मान्छेले दुई चारवटा कुरा ठिकै भन्यो अथवा भनेन भन्नु होला, जे होस् उहाँको काम राम्रो छ र बोल्नु राम्रै लाग्छ।
राम्रो लाग्यो, छलफल गरेर काम अघि बढाउनु राम्रो हो।
ओ भाइ, नेपालको राजनैतिक इतिहास हेर्ने हो भने दलभित्रको विभाजन नयाँ विषय होइन। कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलको फुट र जुटको श्रृङ्खला नेपाली राजनीतिमा लामो छ। यसै भिडमा आफूलाई राजावादी र हिन्दूवादी पार्टी भन्ने राप्रपा पनि विगतमा जस्तै अहिले फुटको शिकार बनेको छ। महामन्त्री धवल शमशेर राणाहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेनहरू नक्कली राजावादी भएको आरोप लगाउँदै पार्टी नै छोडेर बाहिरिसकेका छन् भने फेरि अर्को समूह पनि चोइटिएर जाने तयारीमा देखिन्छ। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा फेरि एकपटक आन्तरिक विवादका कारण चर्चामा छ। महाधिवेशनको संघारमा पुगेको र महाधिवेशनका लागि तयारीमा जुट्नुपर्ने राप्रपा फुट र वैमनस्यतामा रमाएर एक अर्कामाथि हिलो छाप्न व्यस्त छ। केही समय अघि नेतृत्व शैली, पार्टी सञ्चालन, निर्णय प्रक्रिया र आगामी राजनीतिक रणनीतिलाई लिएर देखिएको असन्तुष्टि अन्तत नयाँ मोडमा पुगेसँगै महामन्त्री धवल शमशेर राणा सहितका नेताहरूले पार्टी छाडेर बाहिरिएका छन् भने केहीलाई अध्यक्ष लिङ्गदेन समूहले कारवाही गर्दै निकालेको छ। वरिष्ठ नेता पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी जस्ता खारिए र पाकेका नेताहरूको मौनताले झन पार्टीमा सन्नाटा छाएको छ।
अहिले आन्तरिक रूपमा नै धवल समूहले पार्टी छाड्नुको कारण के हो, उनीहरूले किन नेतृत्वमाथि गम्भीर आरोप लगाइरहेका छन् र त्यसको जवाफ अध्यक्ष लिङ्देन पक्षले के भनिरहेको छ भन्ने विषयमा महाधिवेशनको तयारीभन्दा बढी छलफल केन्द्रित देखिन्छ। धवल समूहको मुख्य आरोप नेतृत्वले पार्टीलाई संस्थागत रूपमा सञ्चालन नगरेको भन्ने छ। साथै केन्द्रीय समिति, विभाग तथा अन्य संरचनाको भूमिका कमजोर बनाइएको पनि यो समूहले आरोप लगाउँदै आएको थियो। साथै पार्टीमा आन्तरिक लोकतन्त्र समाप्त हुँदै गएकाले छाड्न बाध्य भएको पनि यो समूहले बताएको छ। फरक मत राख्नेलाई अवसर नदिएको, सुझावको सुनवाई नभएको र नेतृत्वले आलोचनालाई स्वीकार नगरेकै कारण छाड्न बाध्य भएको पनि यो समूहको दाबी रहेको छ। साथै राज संस्था र हिन्दू राष्ट्र बजाउने तर यसको पुनर्स्थापना हुन्छ कि भन्ने नेतृत्वमा डर भएका कारण अभियान सफल हुन नसक्ने निर्णयमा पुगेर आफूहरूले पार्टी छाडेको नेताहरूको प्रतिक्रिया छ।
हामीले बोकेको मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्नको लागि हामीले पार्टी छोड्ने बाध्यता थियो। रहरले छोडे होइन, दुःखले। त्यो पार्टीलाई एक बनाएकै मैले पनि धेरै मेहनत गरेर हो। त्यस कारणले दुःख लागेर हामीले त्यहाँबाट छोड्यौँ र यो एजेन्डालाई मजबुत रूपले बोकिरहेको अर्को योद्धा हाम्रो दुर्गा प्रसादसित हामीले सहकार्य गर्ने निर्णय गरेको छौँ। पार्टी बनाउने निर्णय गरेका छौँ।
यता अध्यक्ष राजेन्द्र लिङ्देन पक्षले भने यी आरोपलाई अस्वीकार गरेको छ। लिङ्देन पक्षले पार्टी विधान अनुसार नै सञ्चालन भइरहेको, सबै निर्णय केन्द्रीय समिति र पार्टीका वैधानिक निकायबाट हुने गरेको, असन्तुष्ट नेताहरूले आफ्ना व्यक्तिगत महत्वाकांक्षा पूरा नभएपछि पार्टीमाथि आरोप लगाउन थालेको बताउँदै आएको छ। अध्यक्ष लिङ्देनले सार्वजनिक रूपमा पटक पटक पार्टीलाई कमजोर बनाउने गतिविधि कसैको हितमा नहुने बताएका थिए। विद्रोहबाट राज संस्था ल्याउने र आफूहरूले हालीमुहाली गर्ने उद्देश्य धवल समूहले लिएको भन्दै अध्यक्ष लिङ्देनले आफूहरू भने राज संस्था र हिन्दू राष्ट्र सबैको साझा एजेन्डा बनाएर लैजाने र राष्ट्रिय सहमतिबाट पुनर्स्थापित गर्न खोजेको भन्दै यही कुरामा विचार नमिलेको दावी गर्छन्।
उहाँहरू आन्दोलनबाट, विद्रोहबाट राज संस्थाको पुनर्स्थापना चाहनुहुन्छ र त्यो राज संस्था त्यो विद्रोहमा संलग्न भएर आफूलाई पुनर्स्थापित गर्ने मानिसहरूलाई प्रधानमन्त्री, मन्त्री बनाउने राज संस्थाको रूपमा उहाँहरू चाहनुहुन्छ। हामी जो राज संस्थाको परिकल्पना गर्छौँ त्यो राप्रपाको मात्रै होइन, देशको राजाको परिकल्पना गरिराखेका छौँ र त्यो राज संस्था एउटा राष्ट्रिय सहमतिको बाटोबाट पुनर्स्थापित हुनुपर्दछ र त्यो राजा बिल्कुल संवैधानिक अथवा चाहिँ हामीले भन्दै गरेको प्रयोग गर्दै आएको शब्द भनेको अभिभावकीय संस्थाको रूपमा चाहन्छौँ।
राप्रपाले पछिल्ला केही वर्ष यता राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्रको एजेन्डा र सङ्घीयताको पुनरावलोकनलाई आफ्नो मुख्य राजनीतिक मुद्दा बनाउँदै आएको छ। 2078 सालको महाधिवेशनपछि राजेन्द्र लिङ्देन अध्यक्ष बनेसँगै पार्टीले नयाँ ऊर्जा पाएको दावी गरिएको थियो। 2079को प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले उल्लेख्य सफलता समेत हासिल गरेको थियो। तर निर्वाचनपछि पार्टीभित्र देखिएको एकता बिस्तारै कमजोर बन्दै गयो। नेतृत्व शैली, संगठन सञ्चालन र निर्णय प्रक्रियामाथि असन्तुष्टि बढ्दै गयो। यही असन्तुष्टि अन्ततो धवल शमशेर राणा समूहको बहिर्गमनसम्म पुगेको छ। अब यो विवादले राप्रपाको आगामी राजनीतिक यात्रा कता मोडिएला? विभाजनले पार्टीलाई कमजोर बनाउँछ कि नयाँ पुनर्संरचनाको अवसर दिन्छ? यसको उत्तर आगामी राजनीतिक घटनाक्रम र स्वयं पार्टीको महाधिवेशनले प्रश्न देखाउनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
बागमती प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिने भएको छ। केन्द्रको निर्देशन अनुसार एमाले बागमती संसदीय दलले आफ्ना मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिइसकेको छ। एमाले बागमतीका संसदीय दलका नेता जगन्नाथ थपलियाले सरकारबाट राजीनामा दिएर बाहिरिन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। काङ्ग्रेस एमाले सत्ता गठबन्धनमा दरार पैदा भएपछि एमाले बाहिरिन लागेको हो। कांग्रेसका इन्द्र बानिया नेतृत्वको बागमती सरकारमा एमालेका 6 जना मन्त्री रहेका छन्। एमालेबाट कृषि, पशुपन्छी, वन तथा वातावरण मन्त्री मधुसूदन पौडेल, उद्योग पर्यटन, श्रम तथा यातायात मन्त्री बिन्दु श्रेष्ठ, भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा रहेका छन् भने बिना विभागीयतर्फ किरण थापा मगर, जयराम श्रेष्ठ र भरत बहादुर केसी मन्त्री रहेका छन्। देशभर मनसुन थप सक्रिय बन्दै गएको छ। शनिबार मात्रै काठमाडौं उपत्यकासहित 24 जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यता जल तथा मौसम विज्ञान विभागले आगामी साताभर देशभर मनसुनी वायुको प्रभाव कायम रहने र केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने पूर्वानुमान सार्वजनिक गर्दै 23 जिल्लामा रातको समयमा सवारी सञ्चालनमा रोक लगाउँदै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। एक रिपोर्ट।
देशभर मनसुनी गतिविधि तीव्र बन्दै जाँदा नदीनाला आसपास र पहिरो जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकलाई विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार शनिबार काठमाडौँ, भक्तपुर र ललितपुर सहित 24 जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। जोखिममा रहेका जिल्लामा काभ्रे, ताप्लेजुङ, त्यसैगरी सोलुखुम्बु, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, मकवानपुर, चितवन, पाल्पा, कास्की, तनहु, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ, रुकुम पश्चिम, डोटी, बझाङ, कैलाली र कञ्चनपुर पनि रहेका छन्। महाशाखाले ती जिल्लाबाट बग्ने ससाना नदी तथा खोलाहरूमा पानीको बहाव एक्कासी बढ्न सक्ने भएकाले तटीय क्षेत्रका बासिन्दा, यात्रु तथा सरकारवालालाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि भारी वर्षा र सम्भावित विपदको जोखिमलाई मध्यनजर गर्दै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 23 जिल्लामा रातिको समयमा सवारी आवागमन सञ्चालनमा रोक लगाएको छ। परिस्थितिको संवेदनशीलता हेरी आवश्यक परे जुनसुकै समयमा पनि सवारी आवागमन पूर्ण रूपमा बन्द गर्न सकिने चेतावनी दिएको छ। रातिको समयमा सवारी सञ्चालनमा रोक लगाएका जिल्लामा पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, त्यसैगरी धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहु, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जा रहेका छन्। भोलि र पर्सि विशेष गरी कोशी, गण्डकी तथा सुदूरपश्चिम प्रदेशका केही ससाना नदीमा पानीको बहाव आकस्मिक रूपमा बढ्ने सम्भावना रहेको पनि जनाइएको छ। यता जल तथा मौसम विज्ञान विभागले आगामी साताभर देशभर मनसुनी वायुको प्रभाव कायमै रहने जनाएको छ। विभागका अनुसार मनसुनको न्यून चापीय रेखा नेपालको पश्चिम भूभागमा सरदर स्थानभन्दा माथि रहनेछ भने साताको मध्यतिर पूर्वी भूभागमा पनि सरदर स्थानभन्दा केही माथि सर्दै तराई क्षेत्र नजिक पुग्ने सम्भावना रहेको छ।
तराई भेगमा पानी पर्ने विषयबाट चर्चा सुरु गरौँ। तराई भेगमा आज शुक्रबारदेखि शनिबारसम्म र बुधबारदेखि बिहिबारसम्म केही ठाउँमा मध्यमसम्म पानी पर्ने सम्भावना छ। आइतबारदेखि मंगलबार चाहिँ अलि धेरै ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना देखिन्छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा शुक्रबारदेखि शनिबारसम्म र बुधबारदेखि बिहिबारसम्म एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। यी प्रदेशमा आइतबारदेखि बुधबारभित्र थोरै ठाउँमा भारीदेखि धेरै भारी पानी पर्ने सम्भावना पनि देखिन्छ। मध्य प्रदेशमा भने मंगलबारभित्र थोरै ठाउँमा भारी पानी पर्ने सम्भावना छ। अब पहाडी भेगको कुरा गरौँ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा बिहिबारसम्म नै धेरै ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। पहाडी भेगमा आज शुक्रबारदेखि भोलि शनिबारसम्म र बुधबारदेखि बिहिबारसम्म थोरै ठाउँमा भारी पानी पर्ने सम्भावना छ।
न्यूनचापीय रेखाको प्रभावले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा साताभर धेरै स्थानमा मध्यम वर्षा हुने अनुमान गरिएको छ। साताको सुरु र अन्त्यमा केही स्थानमा भारी वर्षा तथा मध्यतिर भारीदेखि धेरै भारी वर्षा हुन सक्ने विभागको प्रक्षेपण छ। हिमाली क्षेत्रमा वर्षासँगै हिमपातको सम्भावना पनि रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा पनि साताको अधिकांश समय मध्यम वर्षा हुने अनुमान गरिएको छ भने साताको मध्यममा केही स्थानमा भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। तराई क्षेत्रमा पनि साताको सुरुवात र अन्त्यमा केही स्थानमा तथा मध्यतिर धेरै स्थानमा मध्यम वर्षा हुने सम्भावना रहेको छ।
आइतबारदेखि मंगलबारभित्र थोरै ठाउँमा भारीदेखि धेरै भारीसम्म पानी र बुधबारदेखि बिहिबारसम्म एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। अब हिमाली भेगको कुरा गरौँ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मंगलबारसम्म धेरै ठाउँमा र बुधबारदेखि बिहिबारसम्म केही ठाउँमा मध्यमसम्म हिउँ वा पानी पर्ने सम्भावना छ।
आज शुक्रबारदेखि भोलि शनिबारसम्म र बुधबारदेखि बिहिबारसम्म एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। आइतबारदेखि बुधबारसम्म चाहिँ थोरै ठाउँमा भारी पानी पर्ने सम्भावना देखिन्छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भेगका केही ठाउँमा बिहिबारसम्म नै हिउँ पर्ने, पानी पर्ने सम्भावना छ। आइतबारदेखि मंगलबारसम्म एक दुई ठाउँमा भने भारी पानी वा हिउँ पर्ने सम्भावना देखिन्छ।
कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई जिल्लामा साताको मध्यतिर भारीदेखि धेरै भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। मधेस र सुदूरपश्चिमका तराई क्षेत्रका केही स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ। विभागका अनुसार देशभर अधिकतम तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन हुने सम्भावना छैन, तर लगातारको वर्षासँगै केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने भएकाले बाढी, पहिरो, डुबान तथा सडक अवरोधको जोखिम हुन सक्ने चेतावनी दिएको छ। त्यसैले नदीनाला आसपास पहिरो जोखिम भएका क्षेत्र तथा सहरी डुबान हुन सक्ने स्थानमा बसोबास गर्ने नागरिकलाई मौसमको अद्यावधिक सूचना पछ्याउँदै आवश्यक सावधानी अपनाउन विभाग र बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि बुणा घिमिरे, काठमाडौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार र आइतबार उच्च सतर्कता अपनाउन आग्रह गरे अनुसार विभिन्न जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूले रातिको समयमा सवारी सञ्चालनमा रोक लगाएका छन्। अविरल वर्षाको सम्भावना र त्यसबाट हुन सक्ने बाढी, पहिरो, कटान, गेग्रान बहाव तथा डुबानको जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय कास्की, धनकुटा लगायतले शनिबार बेलुका 7 बजेदेखि आइतबार बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाएका हुन्। जिल्ला प्रशासन कार्यालय धनकुटाले मुख्य सडक कोशी राजमार्गसहित भेडेटार रवि राके सडक र तमोर करिडोर सडकमा रातिको समयमा सवारी सञ्चालनमा रोक लगाएको छ। भेडेटार रवि राके सडक खण्ड मूलघाटदेखि पाँचथरको सीमासम्मको तमोर करिडोरमा सवारी सञ्चालनमा पूर्ण रूपमा रोक लगाइए पनि कोशी राजमार्गमा भने अवस्था अनुसार रोक लगाइएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। कार्यालयका अनुसार भेडेटारबाट तेह्रथुम, सङ्खुवासभा, भोजपुर र पाँचथरतर्फ जाने सवारी साधन सञ्चालनमा रोक लगाइएको भए पनि भेडेटारबाट धनकुटा मात्रै आउने सवारीमा भने रोक लगाइएको छैन। जल तथा मौसम विज्ञान विभागको मौसम बुलेटिन तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचनाका आधारमा शनिबार र आइतबार देशका विभिन्न भूभागसहित धनकुटामा अति भारी वर्षाको सम्भावना रहेकाले जिल्ला सुरक्षा समितिको निर्णय अनुसार उक्त व्यवस्था गरिएको बताइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 2 दिन धनकुटासहित पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोरखा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जा उच्च जोखिममा रहेको जनाएको छ। प्राधिकरणले अत्यावश्यक अवस्थामा यात्रा गर्नै पर्ने भएमा नजिकको सुरक्षा निकायसँग आवश्यक समन्वय गरी सुरक्षा निकायको निर्देशन पूर्ण पालना गर्न पनि अनुरोध गरेको छ। पछिल्लो 3 महिनामा प्राकृतिक विपदका घटनामा परी देशभर 164 जनाले ज्यान गुमाएका छन्। वैशाख 1 गतेदेखि हालसम्मको विवरण अनुसार प्राकृतिक विपदका कारण देशमा ठूलो मानवीय क्षति भएको देखिएको हो। उक्त अवधिमा सर्पदंशबाट मात्रै 39 जनाको मृत्यु भएको छ। त्यस्तै चट्याङबाट 25, लेक लागेर 21, आगलागी र वन्यजन्तुको आक्रमणबाट 17-17 जनाको मृत्यु भएको छ। हावाहुरी र पहिरोका कारण 13-13 जनाले ज्यान गुमाएका छन् भने बाढीबाट 10 र भारी वर्षाका कारण 4 जनाको मृत्यु भएको छ। त्यस्तै ढुङ्गा पल्टेर 2 जना, वन डढेलोबाट 1, हिउँ पहिरोबाट 1 जनाको मृत्यु भएको छ। वैशाख 1 गतेदेखि साउन 2 गतेसम्म विपदजन्य घटनाबाट कुल 164 जनाको मृत्यु भएको छ भने 3389 विपदका घटना भएका छन्। यस अवधिमा 1 जना बेपत्ता भएका छन् भने 981 जना घाइते भएका छन्। त्यस्तै 4505 परिवार प्रभावित भएका छन्। सबैभन्दा बढी हावाहुरीबाट 1356, आगलागीबाट 1000 परिवार प्रभावित भएका छन्। सर्पदंशबाट 533 परिवार, चट्याङबाट 275 परिवार, लेक लाग्नेबाट 54 परिवार, जनावर आक्रमणबाट 296 परिवार प्रभावित भएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। धनुषामा दृष्टि बन्धकमा राखिएको जग्गालाई पुनः बैंकमा धितो राखेर 4 करोड रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले एकै परिवारका 3 जनालाई पक्राउ गरेको छ। लामो समयदेखि आफूहरू ठगिएको भन्दै न्यायको माग गरिरहेका पीडितहरूको उजुरीपछि प्रहरीले अनुसन्धान अघि बढाउँदै 3 जनालाई नियन्त्रणमा लिएको हो। एक रिपोर्ट।
दृष्टिबन्धकमा राखिएको जग्गा बैंकमा राखेर 4 करोड ठगी गरेको आरोपमा धनुषा प्रहरीले एकै परिवारका 3 जनालाई पक्राउ गरेको छ। अनुचित लेनदेन अर्थात् मिटर ब्याज तथा ठगी सम्बन्धी कसुरमा फरार रहेका धनुषाको जनकपुर धाम उपमहानगरपालिका 16 कपिलेश्वर निवासी 53 वर्षीय गोपाल शाह, उनकी श्रीमती 48 वर्षीय रेखा शाह र छोरा 32 वर्षीय हरेराम शाह पक्राउ परेका हुन्। घटनाको सुरुवात जग्गा खरिद बिक्री तथा दृष्टिबन्धक सम्बन्धी आर्थिक कारोबारबाट भएको देखिएको छ। पीडितहरूले आरोपितलाई विश्वास गरेर ठूलो रकम दिएका थिए। त्यसबापत सम्बन्धित जग्गा दृष्टिबन्धकमा राखिएको थियो, तर पछि सोही जग्गा अर्कै ब्याङ्कमा धितो राखेर करोडौं रुपियाँ ऋण लिएको तथ्य खुलेपछि आफूहरू ठगिएको थाहा भएको पीडितहरूको भनाइ छ। पीडितहरूका अनुसार उनीहरूले कानुनी प्रक्रिया अनुसार दृष्टिबन्धकको कागजात तयार गरेका थिए। त्यसपछि पनि सोही जग्गा बैंकमा कसरी धितो राखियो भन्ने विषयमा गम्भीर छानबिन हुनुपर्ने उनीहरूको माग छ। साथै पीडितले दोषीलाई कानुनी कारवाहीसँगै आफ्नो रकम फिर्ता गराउन राज्यले पहल गरिदिनुपर्ने समेत माग गरेका छन्।
1 करोड रुपियाँ म उसँग लिएँ अनि मेरो जमिन चाहिँ हालेर 2 महिना कि 3 महिना पश्चात मेरै जमिन हालेर 4 करोड रुपियाँ निकाल्यो। म त उसलाई गएर जमिन हालेको उसलाई कि सयौँजना यसको छापामारी पर्यो उसको अफिसमा त सयौँ स्टाम्प चाहिँ यो ब्याङ्कबाट सेटिङ गरेर अनुदानको पैसा खाए।
मैले भनेको
यता प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक रूपक खड्काले मुख्य व्यक्ति गोपाललाई जनकपुर धाम स्थित एक होटलबाट, रेखालाई धनुषाको नगराई नगरपालिका जटही स्थित सीमा नाकाबाट र छोरा हरेरामलाई काठमाडौँबाट पक्राउ गरिएको बताएका छन्। जनकपुर धाम उपमहानगरपालिका 2 निवासी गोविन्द कुमार शाहले व्यापार व्यवसाय गर्न गोपाल शाहसँग जग्गा दृष्टिबन्धकमा राखी कपाली तमसुक गरेर 99 लाख ऋण लिएका थिए। गोविन्द शाहले दृष्टिबन्धकमा रजिस्ट्रेसन गरिदिएको जग्गापछि जग्गा धनीलाई थाहै नदिई गोपाल शाह सहितका 3 जनाले बैंकमा धितो राखी 4 करोड ऋण लिएको पाइएको प्रहरी उपरीक्षक खड्काको भनाइ छ।
जिल्ला धनुषा जनकपुर उपनगरपालिका वडा नम्बर 2 बस्ने गोविन्द कुमार शाहले व्यापार व्यवसाय गर्ने उद्देश्य लिई प्रतिवादीहरूसँग नेपाली रुपैयाँ अक्षररूपी 99 लाख मात्र ऋण लिएको हो। उक्त ऋण लिँदा दुईवटा कपाली तमसुक बनाई जग्गा समेत दृष्टिबन्ध गर्ने भनी जिल्ला मालपोत कार्यालय धनुषामा गएकोमा प्रतिवादीहरूले उक्त जग्गा राजीनामा पास गराई आफ्नो नाममा गरेको। उक्त जग्गा आफ्नो नाममा पास गरेपछि सोही जमिन धितो राखी ब्याङ्क मार्फत नेपाली रुपियाँ 4 करोड रुपियाँ निकाली आफै आफ्नो स्वामित्वमा राखी खर्च गरेको। उक्त कुरा जाहेरवाला पक्षलाई कुनै जानकारी नगराइएको।
साथै प्रहरीले जनकपुर धाम स्थित गोपाल शाहको घरबाट जग्गा धनी पूर्जा 50 थान, नागरिकता प्रमाणपत्र 18 थान, 1 थान ल्यापटप र विभिन्न छाप तथा नक्सा बरामद गरेको छ। साथै पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। धनुषाको यो घटनाले आर्थिक कारोबारमा विश्वासको दुरुपयोग कसरी ठूलो ठगीमा परिणत हुन सक्छ भन्ने अर्को उदाहरण समेत प्रस्तुत गरेको छ। अनुसन्धानले वास्तविक तथ्य उजागर गर्ने र न्याय पाउने आशा यता पीडितहरूले गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
गत असारको अन्तिमसम्म देशभर 61.62% रोपाइँ सकिएको छ। कृषि विभागले दिएको तथ्याङ्क अनुसार सबैभन्दा धेरै रोपाइँ सुदूरपश्चिममा भएको छ, तर देशभरको धान रोपाइँको गति हेर्ने हो भने गत वर्षको तुलनामा केही सुस्त भने देखिएको छ। नेपालमा हरेक वर्ष कुल 13,70,062 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ। एक रिपोर्ट।
गत असार 32 गतेसम्म देशभर 61.62% मात्रै धान रोपाइँ भएको छ। कृषि विभागले दिएको जानकारी अनुसार कुल 13,66,562 हेक्टर रोपाइँयोग्य क्षेत्रफलमध्ये 8,42,000 हेक्टरमा धान रोपाइँ सम्पन्न भएको हो।
कृषि विभागका सूचना अधिकारी तिलकराज चौलागाईले देशभरको धान रोपाइँ अन्तिम चरणमा पुगेको भन्दै साउन महिना नसकिँदै देशभरको रोपाइँ सकिसक्ने दावी गरेका छन्।
असार 32 गतेसम्मको हामीलाई प्राप्त प्रदेशहरूबाट प्राप्त रेकर्ड अनुसार 61.62% क्षेत्रफलमा धान रोपाइँ भएको छ। त्यो मध्ये हाम्रो कोशी प्रदेशमा 54.9 अनि मधेसमा 57.9, बागमतीमा 57.1, गण्डकीमा 65.9, लुम्बिनीमा 59.6, कर्णालीमा 60.2 र सबैभन्दा धेरै सुदूरपश्चिममा 87.8% रोपाइँ भएको छ र समग्रमा अघि मैले भनिहालेँ 61.62% चाहिँ रोपाइँ भएको छ।
विभागले केही प्रदेशमा विगतको वर्षभन्दा रोपाइँ सुस्त देखिए पनि तराईमा भने यसअघिका वर्षभन्दा अहिले धेरै सुधार भएको बताएको छ। विभागका सूचना अधिकारी चौलागाईले पहाडी भेगमा भन्दा तराई क्षेत्रहरूमा अलि ढिलो रोपाइँ सुरु हुने भएकाले पहिलेको भन्दा तराई भेगमा धेरै सुधार भएको बताएका छन्।
तराईमा ठिकै छ, गत वर्ष तुलनामा सुक्खाले ग्रसित थियो यो समय, त्यो कारणले गर्दाखेरि चाहिँ र अन्य पहाडी क्षेत्रहरूमा चाहिँ तुलनात्मक रूपमा अलिक कम पानी परेको छ अहिले गत वर्षको तुलनामा होइन। गत वर्ष पहाडी क्षेत्रमा राम्रो थियो, तराईमा मात्रै कम थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले पहाडमा गत वर्षको तुलनामा चाहिँ अलिकति कम छ। सबै क्षेत्रमा यो असारसम्मको अन्त्यसम्मको तथ्याङ्क हेर्ने हो भने अलिक कम छ पहाडमा। त्यही यो पानी अब सिंचित क्षेत्रहरूमा पूर्वाधारहरू छ, तर पानीको स्रोत नै कम भयो भने त पानी परेन भने स्रोत कम हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ रोपाइँलाई असर पर्छ नै।
प्रदेशगत विवरण हेर्ने हो भने सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 87.8% रोपाइँ सकिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा 54.9% रोपाइँ सकिएको छ। गत वर्षको सोही अवधिमा देशभर 72.14% रोपाइँ सम्पन्न भएको थियो। यस वर्ष भने राष्ट्रिय रूपमा रोपाइँको प्रगति गत वर्षको तुलनामा कम देखिए पनि मध्य प्रदेश र तराईका क्षेत्रहरूमा गत वर्षको 46.83%को तुलनामा यो वर्ष 57.9% रोपाइँ सम्पन्न भई केही सुधार देखिएको छ। मुलुकभरको रोपाइँको अवस्था हेर्दा मनसुन समयमै सक्रिय हुनु र सिँचाइ उपलब्धताले धेरैजसो प्रदेशहरूमा रोपाइँले गति लिइरहेको देखिएको छ। साउन महिनाभर रोपाइँ जारी रहने भएकाले बाँकी रहेका क्षेत्रफलमा पनि यो महिनाभित्रै रोपाइँ सम्पन्न हुने अनुमान गरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 9 एकोहोरे पाठामा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। शनिबार कुस्माबाट साइकल चोकतर्फ जाँदै गरेको ग 1 त 7273 नम्बरको ट्र्याक्टर एकोहोरे पाठा स्थित दोबिल्ला फलेवा सडक खण्डमा दुर्घटना भएको हो। ट्र्याक्टर अनियन्त्रित भएर सडकबाट करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय कुस्माले जानकारी दिएको छ। दुर्घटनामा कुस्मा नगरपालिका 7 का 28 वर्षीय सुजन नेपाली र कुस्मा नगरपालिका 9 साइकल चोकका 14 वर्षीय शिशिर लामिछानेको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका दुवैजनाको प्रदेश अस्पताल कुस्मामा उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै दुर्घटनामा एकजना घाइते भएका छन्। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 घर भई हाल पोखरा नगरपालिका 17 बिरौटा बस्ने 22 वर्षीय उदय सापकोटा घाइते भएका छन्। उनको कुस्मा अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वदेशी औषधि उत्पादनलाई सुदृढ बनाउने उद्देश्यका साथ नेपाल औषधि लिमिटेडबाट आउँदो 2 वर्षभित्र 36 प्रकारका अत्यावश्यक औषधि उत्पादन गर्ने तयारी अघि बढाएको छ। 2 वर्षभित्र 36 प्रकारका अत्यावश्यक औषधि उत्पादन गर्नको लागि नेपाल औषधि लिमिटेडसँग समझदारी पत्रको प्रक्रिया अघि बढाएको मन्त्रालयले जनाएको हो। अहिले नेपाल औषधि लिमिटेडबाट 11 प्रकारका अत्यावश्यक औषधि उत्पादन भइरहेका छन्। अबको चरणमा उच्च रक्तचाप र मधुमेह लगायतका दीर्घरोगका औषधि समेत नेपाल औषधि लिमिटेडबाट उत्पादन गर्ने योजना छ। यसका लागि आवश्यक अनुसन्धान तथा विकास, गुणस्तर परीक्षण, उत्पादन अनुमति र प्राविधिक तयारीलाई तीव्रता दिने मन्त्रालयले जनाएको छ। समझदारी कार्यान्वयनमा आएपछि सरकारी स्वास्थ्य संस्थाका लागि आवश्यक औषधिको खरिद मन्त्रालय र औषधि लिमिटेडबीच सहज, नियमित र संस्थागत प्रणाली मार्फत हुने व्यवस्था मिलाइनेछ।
अब इकोनोमिक न्युज। मुलुककै प्रमुख स्थल नाका वीरगञ्ज भन्सार कार्यालय आर्थिक वर्ष 2082-83 मा वार्षिक राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न असफल भएको छ। वीरगञ्ज भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 मा राजस्व सङ्कलनको वार्षिक लक्ष्यभन्दा करिब 30 अर्ब रुपैयाँ कम राजस्व उठाएको हो। भन्सार विभागले वीरगञ्ज भन्सारलाई 2 खर्ब 73 अर्ब 39 करोड 48 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य दिएको थियो। तर कार्यालयले वर्षभरिमा 2 खर्ब 43 अर्ब 82 करोड रुपैयाँ मात्रै राजस्व सङ्कलन गर्न सकेको छ, जुन लक्ष्यभन्दा करिब 29 अर्ब 57 करोड रुपैयाँले कम हो। भन्सार विभागको देशव्यापी वार्षिक लक्ष्य 5 खर्ब 88 अर्ब 25 करोड रुपैयाँ रहेकोमा त्यसको 46.47% वीरगञ्ज भन्सारबाट उठाउने लक्ष्य निर्धारण गरिएको थियो। वास्तविक सङ्कलनका आधारमा विभागको कुल राजस्वमा वीरगञ्ज भन्सारको योगदान 41.47% रहेको छ। आर्थिक वर्षको अन्तिम महिना असारमा भने वीरगञ्ज भन्सारले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। असारका लागि 21 अर्ब 98 करोड रुपैयाँ राजस्व लक्ष्य रहेकोमा कार्यालयले 22 अर्ब 4 करोड 70 लाख रुपैयाँ सङ्कलन गरेको हो। गत आर्थिक वर्ष 2082-83 मा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता 58 अर्ब 1 करोड 85 लाख 305 रुपैयाँ आएको छ। पछिल्लो एक वर्ष अर्थात् गत आर्थिक वर्ष 2082-83 मा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता 58 अर्ब 1 करोड 85 लाख 305 रुपैयाँ आएको हो, जुन अघिल्लो आर्थिक वर्ष 2081-82 को भन्दा करिब 7 अर्ब रुपैयाँले कम प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। उक्त आर्थिक वर्षमा झण्डै 65 अर्ब रुपैयाँ बराबरको विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको थियो। विदेशी लगानीकर्ताहरूले गत वर्ष 2081-82 को साउनदेखि असारसम्म 64 अर्ब 96 करोड 51 लाख 43 हजार रुपैयाँ बराबरको लगानी प्रतिबद्धता जनाएका थिए। गत वर्ष नेपालमा वैदेशिक प्रत्यक्ष लगानीतर्फ उत्साहजनक एफडीआई प्रतिबद्धता देखिएको छ। यस अवधिमा अटोमेटिक रुटबाट 9 अर्ब 58 करोड रुपैयाँ र 97 वटा परियोजना र अप्रुभल रुटबाट 48 अर्ब 41 करोड रुपैयाँ र 219वटा परियोजना बराबर एफडीआई स्वीकृत भएको छ।
अब इन्टरनेसनल न्युज। भारतको राजधानी नयाँ दिल्लीमा आमरण अनसनमा रहेका सामाजिक अभियन्ता सोनम वाङचुकको स्वास्थ्य अवस्था बिग्रिएपछि उनलाई अस्पताल भर्ना गरिएको छ। वाङचुक अस्पताल भर्ना भएसँगै आन्दोलनले पनि नयाँ मोड लिएको छ। कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दीपके अनिश्चितकालीन भोक हडतालमा बसेपछि आन्दोलनले नयाँ मोड लिएको हो। एक रिपोर्ट।
जन्तर मन्तरमा चिकित्सा प्रवेश परीक्षामा भएको भनिएको अनियमितता विरुद्ध 21 दिनदेखि आमरण अनसनमा रहेका सामाजिक अभियन्ता सोनम वाङचुकको स्वास्थ्य अवस्था बिग्रिएपछि शनिबार बिहान दिल्ली प्रहरीले सफदरजङ अस्पताल लगेको छ। दिल्ली उच्च अदालतको निर्देशन र विशेषज्ञ चिकित्सकहरूको सल्लाह अनुसार उपचारका लागि उनलाई अस्पताल सारिएको प्रहरीले जनाएको छ। दिल्ली प्रहरीले जारी गरेको विज्ञप्तिमा उच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा केही प्रदर्शनकारीले अवरोध सिर्जना गर्दा सामान्य तनाव उत्पन्न भए पनि प्रहरीले संयम अपनाउँदै सम्पूर्ण प्रक्रिया सुरक्षित रूपमा सम्पन्न गरेको दावी गरेको छ। साथै जन्तर मन्तरमा रहेका प्रदर्शनकारीलाई शान्तिपूर्ण रूपमा स्थल खाली गर्न आग्रह गरिएको छ। वाङचुककी पत्नी गीताञ्जलीले उनी अस्पतालमै रहेको पुष्टि गरेकी छन्। चिकित्सकहरूले वाङचुकको स्वास्थ्य परीक्षण गरिरहेका छन्। लामो समयदेखि जारी आमरण अनसनका कारण उनको तौल 9 किलोग्राम भन्दा बढी घटेको बताइएको छ। यसैबीच कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दीपकेले वाङचुकलाई अस्पताल लगिएको विरोधमा अनिश्चितकालीन भोक हडताल सुरु गरेका छन्। यसैबीच कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दीपकेले वाङचुकलाई अस्पताल लगिएको विरोधमा अनिश्चितकालीन भोक हडताल सुरु गरेका छन्। उनले पार्टीको आधिकारिक एक्स पूर्व ट्विटर ह्यान्डल मार्फत शनिबार बिहान यसको जानकारी दिएका हुन्।
सीजेपीले जारी गरेको वक्तव्यमा भनिएको छ, अभिजित दीपके अनिश्चितकालीन अनसनमा बसेका छन्। जुलाई 20 मा तय गरिएको चलो संसद मार्च पूर्व निर्धारित कार्यक्रम अनुसार नै हुनेछ। दीपकेले पनि सामाजिक सञ्जाल एक्स मार्फत आफू भोक हडतालमा बसेको पुष्टि गरेका छन्। यस क्रममा अभिजित दीपकेले पनि प्रहरीले नियन्त्रणमा लिएको दावी गरिएको छ। उनले एक्समा लेखेका छन्, दिल्ली प्रहरीले ममाथि कुटपिट गरेको छ र मलाई नियन्त्रणमा लिएको छ। यद्यपि यस विषयमा दिल्ली प्रहरीले औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन। सीजेपीका प्रवक्ता सौरभ दासले पनि दीपकेलाई प्रहरीले नियन्त्रणमा लिएको दावी गर्दै वाङचुकलाई अनसन स्थलबाट हटाइएको र केही विद्यार्थीमाथि लाठीचार्ज गरिएको आरोप लगाएका छन्। यी आरोपहरू पुष्टि हुन भने बाँकी रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसअघि दिल्ली उच्च अदालतले वाङचुकको स्वास्थ्य अवस्थाको नियमित निगरानी गर्न सरकारलाई निर्देशन दिएको थियो। अदालतले स्वास्थ्य अवस्था थप जटिल भए आवश्यक उपचारका लागि अस्पताल लैजान सकिने स्पष्ट पारेको छ। जबरजस्ती खाना खुवाउने माग सम्बन्धी निवेदनमाथि सुनवाई गर्दै अदालतले चिकित्सकीय परामर्शका आधारमा आवश्यक निर्णय लिन सम्बन्धित निकायलाई अधिकार दिएको थियो। पार्टीले जनमन्तरदेखि भारतीय संसद भवनसम्म प्रदर्शन गर्ने घोषणा गरिसकेको छ। उता अमेरिकाको वासिङटन डीसीमा पनि केही अधिकार कर्मीहरूले वाङचुकको प्रति ऐक्यबद्धता जनाएका छन्। हिन्दुज फर ह्युमन राइट्स र आजादी प्रोजेक्टसँग आबद्ध कार्यकर्ताहरूले भारतीय दूतावास नजिक रहेको महात्मा गान्धीको प्रतिमा स्थलमा भेला भई वाङचुकको समर्थनमा प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले कथित परीक्षा अनियमितताको निष्पक्ष छानबिन र भारतको शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग समेत गरेका छन्। सोनम वाङचुक अस्पताल भर्ना भएसँगै आन्दोलन थप संवेदनशील बनेको छ। जुलाई 20 मा हुने भनिएको चलो संसद मार्चलाई ध्यानमा राख्दै दिल्लीमा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। अब आन्दोलनले कस्तो मोड लिन्छ भन्नेमा सबैको ध्यान केन्द्रित भएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अमेरिका र इरानबीच पछिल्ला केही दिन यता दुवै देशले एकअर्कामाथि लगातार आक्रमण र प्रत्याक्रमण जारी राख्दा मध्यपूर्वमा व्यापक त्राससँगै युद्ध फैलिन सक्ने अन्तर्राष्ट्रिय समुदायमा चिन्ता बढेको छ। पछिल्लो घटनाक्रमले विश्व ऊर्जा बजार, अन्तर्राष्ट्रिय व्यापार तथा क्षेत्रीय सुरक्षा समेत प्रत्यक्ष प्रभाव पार्ने सङ्केत देखिँदा विश्व समुदाय कूटनीतिक पहलबाट समस्या समाधान गर्न आग्रह गरिरहेको छ। एक रिपोर्ट।
सेनाले लगातार सातौं रात पनि इरानका विभिन्न सैन्य पूर्वाधार, हतियार भण्डारण केन्द्र, निगरानी प्रणाली तथा रणनीतिक क्षमतासँग सम्बन्धित स्थानहरूमा हवाई आक्रमण गरेको जनाएको छ। अमेरिकी केन्द्रीय कमाण्ड सेन्टकमले यी कारबाही आफ्ना सैनिक, साझेदार राष्ट्र तथा क्षेत्रीय सुरक्षाको रक्षाका लागि गरिएको दावी गरेको छ। यता इरानले अमेरिकी आक्रमणमा सैन्य संरचनासँगै नागरिक पूर्वाधार समेत प्रभावित भएको आरोप लगाएको छ। इरानी अधिकारीहरूका अनुसार पछिल्लो आक्रमणमा सर्वसाधारणको समेत ज्यान गएको छ भने थुप्रै घाइते भएका छन्। तेहरानले अमेरिका नागरिक संरचनालाई निशाना बनाइरहेको आरोप लगाउँदै यस्तो अवस्था जारी रहे युद्ध अझ व्यापक बन्ने चेतावनी दिएको छ। तनावको पछिल्लो श्रृङ्खलामा इरानले अमेरिकी सैन्य उपस्थितिलाई लक्षित गर्दै खाडी क्षेत्रमा रहेका केही अमेरिकी आधारतर्फ मिसाइल प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। केही आक्रमण अमेरिकी साझेदार राष्ट्रहरूमा रहेका सैन्य संरचनालाई लक्षित गरिएको बताइएको छ। यद्यपि ती आक्रमणबाट भएको क्षतिको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। सैन्य गतिविधि बढेसँगै विश्वकै महत्त्वपूर्ण समुद्री व्यापारिक मार्ग हर्मुज जलडमरूमध्ये पुनः अन्तर्राष्ट्रिय चासोको केन्द्र बनेको छ। विश्वको ठूलो परिमाणमा कच्चा तेल यही मार्गबाट ओसार पसार हुने भएकाले यहाँ असुरक्षा बढे विश्व ऊर्जा बजारमा प्रत्यक्ष असर पर्ने विश्लेषण गरिएको छ। तेलको मूल्यमा उतार चढाव आउने र आपूर्ति श्रृङ्खलामा समस्या उत्पन्न हुन सक्ने चेतावनी विश्लेषकहरूले दिएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घसहित विभिन्न अन्तर्राष्ट्रिय निकाय तथा विश्वका प्रमुख शक्तिहरूले अमेरिका र इरानलाई संयमता अपनाउन आग्रह गरेका छन्। उनीहरूले तत्काल युद्धविराम, कूटनैतिक संवाद र वार्ता मार्फत समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। क्षेत्रीय द्वन्द्व अझ फैलिएको खण्डमा मध्यपूर्व मात्र होइन, विश्व अर्थतन्त्र समेत प्रभावित हुने चेतावनी उनीहरूको छ। विश्लेषकहरूका अनुसार पछिल्ला घटनाक्रमले अमेरिका इरान सम्बन्ध विगत केही महिना यताकै सबैभन्दा संवेदनशील अवस्थामा पुगेको संकेत गरेको छ। दुवै पक्षले आफ्ना रणनीतिक हितको रक्षा गर्ने अडान कायम राखेकाले तत्काल तनाव कम हुने सम्भावना कमजोर देखिएको उनीहरूको बुझाइ छ। कूटनैतिक पहल प्रभावकारी हुन नसके थप सैन्य कारवाहीले मध्यपूर्वमा अस्थिरता गहिरिन सक्ने आकलन समेत भइरहेको छ। अब स्पोर्ट्स न्युज।
फिफा विश्वकप 2026 अन्तर्गत भोलि बिहान 2:45 तेस्रो स्थानका लागि खेल हुँदैछ। यो खेलमा सेमिफाइनलमा स्पेनसँग पराजित भएको फ्रान्स र अर्जेन्टिनासँग पराजित भएको इङ्ल्यान्ड भिड्दैछन्। यो खेल गोल्डेन बुटको दौडमा रहेका फ्रान्सका कप्तान केलियन एम्बापेका लागि निकै महत्त्वपूर्ण रहेको छ। एक रिपोर्ट।
फिफा विश्वकप 2026 अन्तर्गत तेस्रो स्थानका लागि हुने बहुप्रतीक्षित खेलमा युरोपका दुई बलिया टोली फ्रान्स र इङ्ल्यान्ड आमने सामने हुँदैछन्। उपाधि जित्ने सपना सेमिफाइनलमा समाप्त भएपछि अब दुवै टोली प्रतियोगिताको अन्त्य जितका साथ गर्दै तेस्रो स्थान सुरक्षित गर्ने लक्ष्यमा मैदान उत्रिन लागेका हुन्। विश्व फुटबलका दुई स्थापित राष्ट्रबीच हुने यो प्रतिस्पर्धाको उपाधि भिडन्त जत्तिकै रोमाञ्चक हुने अपेक्षा गरिएको छ। विश्वकपमा तेस्रो स्थानका लागि खेलिने खेललाई कतिपयले औपचारिक खेलका रूपमा हेर्ने गरे पनि सहभागी टोलीका लागि यसको महत्त्व निकै ठूलो हुन्छ। यो खेलले प्रतियोगिताको अन्तिम छाप बनाउने मात्रै होइन, खेलाडी, प्रशिक्षक र समर्थकका लागि सकारात्मक अन्त्य गर्ने अवसर पनि प्रदान गर्छ। त्यसैले फ्रान्स र इङ्ल्यान्ड दुवै जित निकाल्दै विश्वकप अभियान सुखद रूपमा टुङ्ग्याउने लक्ष्यमा छन्। फ्रान्स सेमिफाइनलमा स्पेनसँग पराजित हुँदै फाइनल पुग्ने अवसरबाट वञ्चित भएको थियो। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्दै आएको फ्रान्स निर्णायक खेलमा भने स्पेनको रणनीतिक खेल र प्रभावकारी आक्रमणको सामना गर्न असफल भयो। बल नियन्त्रण, अवसर सिर्जना र अनुभवका बावजुद फ्रान्सले आफ्नो स्तर अनुसारको प्रदर्शन गर्न सकेन। त्यसको परिणामस्वरूप टोली तेस्रो स्थानको खेल खेल्न बाध्य बनेको छ। यता इङ्ल्यान्ड पनि अर्को सेमिफाइनलमा अर्जेन्टिनासँग पराजित भयो। खेल निकै प्रतिस्पर्धात्मक रहे पनि अर्जेन्टिनाले अवसरको राम्रो उपयोग गर्दै फाइनल यात्रा तय गर्यो। इङ्ल्यान्डले पनि प्रतियोगिताभर अनुशासित र सन्तुलित खेल प्रदर्शन गरेको थियो, तर निर्णायक क्षणमा गोल गर्ने अवसरको सदुपयोग गर्न नसक्दा टोली उपाधि दौडबाट बाहिरियो। अब यी दुई टोलीको लक्ष्य एउटै छ, तेस्रो स्थान जितेर विश्वकप यात्रा सुखद अन्त्य गर्ने। दुवै टोलीसँग अनुभवी खेलाडी, युवा प्रतिभा र उत्कृष्ट प्रशिक्षक भएकाले खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। मैदानमा दुवै टोलीले आक्रामक रणनीति अपनाउने सम्भावना छ, किनकि अब गुमाउनु पर्ने केही छैन र जितसँगै प्रतियोगिता समाप्त गर्ने अवसर मात्रै बाँकी छ। फ्रान्सको सबैभन्दा ठूलो तागत उसको सन्तुलित टोली हो। गोलकिपरदेखि आक्रमण पंक्तिसम्म अनुभवी र प्रतिभाशाली खेलाडीको उपस्थितिले टोलीलाई मजबुत बनाएको छ। तीव्र गतिमा काउन्टर आक्रमण गर्ने क्षमता, मिडफिल्डबाट खेल नियन्त्रण गर्ने शैली र सेट पिसमा प्रभावकारी प्रदर्शन फ्रान्सको मुख्य हतियार मानिन्छ। यदि टोलीले सुरुदेखि नै आफ्नो लय समात्न सक्यो भने इङ्ल्यान्डलाई दबावमा राख्न सक्छ। इङ्ल्यान्ड पनि कम खतरनाक टोली होइन। पछिल्ला केही वर्ष यता निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आएको यो टोली युवा र अनुभवी खेलाडीको सन्तुलित संयोजनका कारण निकै बलियो देखिएको छ। मिडफिल्डमा बल नियन्त्रण, दुवै विङबाट तीव्र आक्रमण र सङ्गठित रक्षापंक्ति इङ्ल्यान्डको प्रमुख विशेषता हो। यदि टोलीले अवसरलाई गोलमा परिणत गर्न सक्यो भने फ्रान्सलाई हराउन सक्षम छ। फुटबल इतिहासमा फ्रान्स र इङ्ल्यान्डबीच भएका अधिकांश खेलहरू निकै प्रतिस्पर्धात्मक रहँदै आएका छन्। दुवै टोलीले एकअर्का विरुद्ध महत्त्वपूर्ण जित हासिल गरेका छन्। त्यसैले तेस्रो स्थानको खेलमा पनि विगतको इतिहासभन्दा वर्तमान प्रदर्शन नै निर्णायक बन्ने अपेक्षा गरिएको छ। तेस्रो स्थानको खेल खेलाडीहरूका लागि व्यक्तिगत उपलब्धि हासिल गर्ने अवसर पनि हो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूले आफ्नो प्रभाव कायम राख्न चाहन्छन्। केही खेलाडी गोल्डेन बुटको दौडमा छन् भने केही उत्कृष्ट युवा खेलाडी र उत्कृष्ट गोलकिपरको प्रतिस्पर्धामा पनि रहेका छन्। त्यसैले व्यक्तिगत प्रेरणाले पनि खेललाई थप रोचक बनाउने अपेक्षा गरिएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
हनिमुन पिरियड सकिएसँगै प्रधानमन्त्रीले दिए भेटघाटलाई तीव्रता। प्रतिनिधि सभालाई अवमूल्यन गरेको आरोप खेपेका प्रधानमन्त्री उद्योगी व्यवसायीदेखि प्रतिपक्षी दलहरूसँग छलफलमा।
राजावादी दलको पहिचान बनाएको राप्रपाभित्र विवाद चुलियो। अध्यक्ष लिङ्देन नक्कली राजावादी आरोपसहित पार्टी त्यागेका राणापछि अर्को समूह पनि छुट्टिने तयारीमा।
भारी वर्षासँगै बाढी पहिरोको जोखिम बढेकाले उच्च सतर्कता अपनाउन महाशाखाको आग्रह। सुरक्षालाई ध्यानमा राखेर विभिन्न राजमार्गमा रात्रिकालीन सवारी सञ्चालनमा रोक।
अनसनमा रहेका भारतीय सामाजिक अभियन्ता वाङचुकको स्वास्थ्य अवस्था बिग्रिएसँगै अस्पताल भर्ना। जुलाई 20मा हुने भनिएको चलो संसद मार्चको तयारी तीव्र।
र फिफा विश्वकप अन्तर्गत तेस्रो स्थानका लागि आज राति फ्रान्स र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदै।
गोल्डेन बुटको दौडमा रहेका एम्बाप्पेका लागि महत्त्वपूर्ण प्रतिस्पर्धा।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।